नेपालमा अनौपचारिक श्रम क्षेत्र राष्ट्रिय अर्थतन्त्रको अभिन्न अङ्गका रूपमा रहेको भए तापनि यसले अपेक्षित कानुनी मान्यता तथा संरचनागत संरक्षण प्राप्त गर्न सकेको छैन। निर्माण, कृषि, घरेलु सेवा, सडक व्यवसाय, ठेला तथा रिक्सा सञ्चालन, सार्वजनिक यातायात, फोहोर व्यवस्थापन तथा दैनिक ज्यालादारीमा आधारित श्रम जस्ता विविध स्वरूपमा कार्यरत श्रमिकहरू प्राय अनौपचारिक श्रमिकका रूपमा वर्गीकृत गरिन्छन्। यस्ता श्रमिकहरू निर्मित रोजगार सम्झौता, रोजगार स्थायित्व, न्यूनतम पारिश्रमिकको कानुनी प्रत्याभूति र सामाजिक सुरक्षा सेवाबाट पूर्णतः वा आंशिक रूपमा वञ्चित छन्। उपलब्ध तथ्याङ्कका आधारमा कुल श्रमिक जनशक्तिको करिब 80% भन्दा बढी हिस्सा अनौपचारिक क्षेत्रमा संलग्न रहेको छ, तर उनीहरूको श्रम अधिकारको संरक्षणका लागि न त पर्याप्त नीतिगत संरचना निर्माण गरिएको छ, न त लागू भएका कानुनी तथा संस्थागत संयन्त्रहरू प्रभावकारी ढङ्गले कार्यान्वयनमा आएका छन्। अनौपचारिक श्रमिकहरूका सन्दर्भमा देखा परेका प्रमुख संरचनागत चुनौतीहरूमा 1. श्रमिकहरूको अभिलेखीकरणको अभाव, 2. सामाजिक सुरक्षा कोष तथा श्रमिक बीमा प्रणालीमा पहुँचको सीमितता, 3. न्यूनतम पारिश्रमिक सम्बन्धी कानुनको कमजोर कार्यान्वयन, 4. श्रम कानुनको प्रभावकारी निरीक्षण र नियमनको अभाव र 5. श्रमिकहरूको नीति निर्माण प्रक्रियामा संस्थागत सहभागिताको न्यूनता उल्लेखनीय छन्। यी बहुआयामिक समस्याहरूले गर्दा श्रमिकहरू उच्च श्रम जोखिममा रहने, न्यून जीवनस्तरमा सीमित हुने, आधारभूत स्वास्थ्य तथा सामाजिक सुरक्षा सेवाबाट वञ्चित हुने र दीर्घकालीन जीविकोपार्जनमा असुरक्षा भोग्न बाध्य हुने अवस्था उत्पन्न भएको छ। विशेषतः महिला, दलित, आदिवासी जनजाति र अन्य सीमान्तकृत समुदायका श्रमिकहरू अझ बढी श्रम बहिष्करण र संरचनागत विभेदको शिकार बन्न पुगेका छन्, जसले संविधानद्वारा प्रत्याभूत सामाजिक समावेशिता, समानता र न्यायका मूल्यमान्यतामा प्रत्यक्ष प्रश्न खडा गरेको छ। यस समस्याको दीर्घकालीन, समावेशी र दिगो समाधानका लागि राज्य, प्रदेश तथा स्थानीय तह, निजी क्षेत्र, श्रमिक सङ्गठन, नागरिक समाज तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरूबीच बहुपक्षीय समन्वय र संस्थागत सहकार्य अपरिहार्य छ। यस सन्दर्भमा पहिलो, सबै अनौपचारिक श्रमिकहरूको तथ्यपरक अभिलेख तयार गरी एकीकृत डिजिटल प्रणाली मार्फत सामाजिक सुरक्षामा समावेशी पहुँच सुनिश्चित गरिनु आवश्यक छ। दोस्रो, श्रमिक मैत्री नीति निर्माण तथा कार्यान्वयन प्रक्रियामा स्थानीय सरकारहरूको भूमिका सशक्त तुल्याउन आवश्यक छ। तेस्रो, सामाजिक सुरक्षा कोष, श्रमिक बीमा तथा न्यूनतम पारिश्रमिक सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयन अनिवार्य हुनुका साथै नीति निर्माणमा श्रमिकहरूको प्रतिनिधिमूलक सहभागिता सुनिश्चित गरिनु अपरिहार्य छ। वर्तमान अवस्थामा सामाजिक सुरक्षा कोष अनौपचारिक श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने दिशामा प्रारम्भिक पहलहरू गरेको देखिन्छ। सामाजिक सुरक्षा ऐन 2074 तथा सो अनुसार बनेका नियमावलीहरूद्वारा औपचारिक तथा अनौपचारिक श्रमिकहरूलाई समेट्ने कानुनी व्यवस्था गरिएको छ, जुन नेपालमा सामाजिक सुरक्षाको संस्थागत विकासतर्फको एक महत्त्वपूर्ण तथा सकारात्मक अग्रगमन हो। कोषले औपचारिक क्षेत्रका श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन गरी स्वास्थ्य सेवा, मातृत्व सुविधा, दुर्घटना बीमा र वृद्धावस्थाका लागि पेन्सन जस्ता सेवाहरू उपलब्ध गराइरहेको छ, जसले श्रमिकहरूमा सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गरेको छ। तर अनौपचारिक श्रमिकहरूको पहुँच अझ अत्यन्त सीमित छ। स्वैच्छिक नामदर्ता प्रणाली, जनचेतनाको अभाव, प्रविधि तथा प्रशासनिक पहुँचको कठिनाई र वित्तीय असक्षमता जस्ता कारकहरूले उनीहरूको सहभागिता न्यून रहेको छ। केही पाइलट कार्यक्रम तथा जनचेतनामूलक पहलहरू कार्यान्वयनमा आए तापनि यथार्थमा अनौपचारिक श्रमिकहरूको सहभागिता दर न्यून नै रहेको छ। फलतः सामाजिक सुरक्षा कोष मार्फत उपलब्ध सेवा सुविधा, जसमा स्वास्थ्य उपचार, मातृत्व भत्ता, दुर्घटना बीमा र पेन्सन सुविधा लगायतका सामाजिक सुरक्षा अधिकारहरू अझ सबै श्रमिक वर्गसम्म पूर्ण रूपमा पुग्न सकेको छैन।
यद्यपि सामाजिक सुरक्षा कोषको स्थापना, सञ्चालन तथा कानुनी संरचना निर्माण आफैमा नेपालको श्रम बजारमा सामाजिक सुरक्षाको संवैधानिक तथा कानुनी मान्यता दिलाउने ऐतिहासिक उपलब्धि हो। अब आवश्यक छ अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई लक्षित गरी नीतिगत सुधारहरू गर्नु, पहुँच विस्तारका लागि प्रभावकारी कार्यान्वयन संयन्त्र बनाउनु र स्थानीय तहमा आधारित संरचना सुदृढ गर्दै सामाजिक सुरक्षा प्रणालीलाई समावेशी, व्यावहारिक र दिगो बनाउनु। दीर्घकालीन रूपमा हेर्दा अनौपचारिक श्रम क्षेत्रलाई चरणबद्ध रूपमा औपचारिक क्षेत्रमा रूपान्तरण गर्दै श्रमिकहरूको मानव अधिकारको सम्मानसहित सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्नु अपरिहार्य छ, जसले नेपालको श्रम संरचनालाई श्रमिक मैत्री, न्यायसङ्गत र समावेशी समाज निर्माणतर्फ अग्रसर गराउनेछ।